भाषण छोट्याएर यसरी फरक बन्न खोज्दै राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता भन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी।
नमस्कार, सन्चै हुनुहुन्छ?
गत माघ 6 गते जनकपुरमा आयोजित चुनावी सभामा मैथिली भाषामा भाषण गरेको ठ्याक्कै एक महिनापछि यही फागुन 6 गते रासोपाका वरिष्ठ नेता बालेन शाहले दोस्रो पटक भाषण गरेका थिए।
नमस्कार, के छन् हालचाल, निकै छौ कि नै?
अनि तेस्रो पटक त्यसको भोलिपल्ट फागुन 7 गते सुर्खेतमा उनले भाषण गरेका थिए। जनकपुरमा झण्डै 10 मिनट लामो भाषण गरेका बालेनले अहिले त्यसलाई अझै छोट्याएर 3 मिनटमै टुङ्ग्याएका छन्। अनि उनको 3 मिनट लामो भाषण पनि निकै प्रभावकारी प्रमाणित भएको छ।
यो देशको सबैभन्दा ठुलो ताल राराताल, राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ। देशको सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठुलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठुलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, यो देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ। त्यो गहिराई बुझ्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी।
उनले फागुन 6 गते र 7 गतेका दुवै भाषणहरू 3 मिनटकै आसपासमा टुङ्ग्याएका थिए। यसरी एक महिना देशभर विभिन्न ठाउँहरूमा पुग्दा पनि भाषण नगरेका बालेनले जब भाषण गर्न थाले तब पनि अत्यन्त छोटो समय लिएर अन्य नेताभन्दा आफू फरक भएको संकेत गरेका छन्। बालेनले छोटो भाषण गर्दा त्यसअघि लम्बेतान भाषण गर्ने पार्टी सभापति रवि लामिछानेले पनि भाषण छुट्याउन बाध्य भएका छन्। रविले 6 गते 7 मिनटमा टुङ्ग्याएको भाषण 7 गते भने त्यसको दोब्बर 14 मिनट लामो भाषण गरेका थिए। तर चाखलाग्दो कुरा, रासोपाका अन्य कुनै पनि नेताले त्यति लामो समय बोलेका थिएनन्। त्यसैले पार्टीले आफ्नो घोषणा पत्र सार्वजनिक गर्न आयोजना गरेको सो कार्यक्रम 2-3 घण्टामा नै सम्पन्न भएको थियो। यसअघि बालेनले जनकपुरमा आफूलाई मधेसी छौरा भन्दै गरेको भाषणले मधेसमा धेरैको मन जितेको थियो। मिडियामा पनि बालेनकै भाषणको चर्चा भएको थियो। उनीसँगै भाषण गरेका रवि लामिछाने र स्वर्णिम वाग्लेले के के भने भन्ने बारेमा त्यसबेला खासै चर्चा भएको थिएन। बालेनले भाषण गरेको त्यही जनकपुरको मैदानमा त्यसको ठ्याक्कै एक महिनापछि फागुन 6 गते नेपाली काङ्ग्रेसले उस्तै कार्यक्रम आयोजना गर्दै गर्दा बालेन भने धनगढीमा भाषण गर्दै थिए। चाखलाग्दो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको धनगढीको कार्यक्रममा सबै नेताहरूले भाषण गरेर सक्दा पनि जनकपुरमा काङ्ग्रेसले आयोजना गरेको सभाको उद्घाटन कार्यक्रम पनि सकिएको थिएन।
बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेका छौँ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
अनि धनगढीमा बालेनले चुनावमा भोट मागेनन्, जनतासँग काम मागेका थिए। उनले सुदूरपश्चिमलाई सुनजिक प्रदेश बनाउनु पर्यो, रासोपा यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुहोस् है भनेर अनुरोध गरेका थिए। अनि त्यसमाथि उनले आफूहरूलाई भोट नदिए पनि सुदूरपश्चिम चाहिँ बनाएर छोड्ने बाचा पनि उनले गरेका थिए। उनले भनेका थिए, तपाईहरूले भोट दिनु भएन भने पनि रासोपाले सुदूरपश्चिम बनाउँछ, हाम्रो उम्मेद्वारलाई हाम्रो कामको लिस्ट दिनुहोस्, भोट नदिए पनि हुन्छ, काम दिनुहोस् भनेर उनले बताएका थिए।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
अनि त्यसको भोलिपल्ट उनले कर्णालीको राजधानी सुर्खेतमा बोल्दै कर्णालीका सपना बोकेर आफूहरू संसदमा जाने बताएका थिए।
उनले राजा महेन्द्रको भनाई सम्झँदै रारा ताललाई स्वर्गकी अप्सरा भएको ठाउँ भनेर बताएका थिए भने उनले देशको सबैभन्दा लामो नदी भएको ठाउँ, देशको सबभन्दा ठूलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठूलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ भनेर बताएका थिए। सुर्खेतमा भएको सो चुनावी सभामा रासोपाले आफ्नो चुनावी वाचा पत्र पनि सार्वजनिक गरेको छ। 7 गते नै नेपाली कांग्रेसले 200 पेज लामो र नेकपा एमाले 80 पेज लामो घोषणापत्र सार्वजनिक गरेकोमा रासोपाले भने जम्मा 23 पेजको वाचापत्र सार्वजनिक गरेको हो। भाषण छुट्याउने मात्रै होइन, लम्बेतान वाचा गर्ने र पूरा नगर्ने पुराना पार्टीहरूभन्दा आफू फरक भएको संकेत पनि रासोपाले आफ्नो वाचापत्र सार्वजनिक गरेर दिएको छ। रासोपाको वाचापत्रमा 100वटा बुँदा समेटिएका छन्, जसमा अन्तिम बुँदामा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको लागि पार्टीको अनुशासन आयोगलाई थप बलियो बनाउने वाचा गरिएको छ। त्यसअघि सार्वजनिक गरिएका उज्यालो नेपालको निर्वाचन प्रतिबद्धता 56 पेज लामो रहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 24 पेज लामो संकल्प पत्र यसअघि नै सार्वजनिक गरेको थियो।
सहकारीका ठगहरूलाई तह लगाउने मात्र होइन, लघुवित्त र मिटर ब्याजका ठगहरूलाई तह लगाउने मात्र होइन, हामी मधेसमा वैकल्पिक वित्तीय संरचना यहाँभित्र निर्माण गर्न चाहन्छौँ।
अन्य राजनीतिक नेताहरू जस्तो भाषण गर्न तछाड मछाड नगर्ने बालेन शाह निकै अन्तर्मुखी स्वभावका रहेका छन्। उनले छोटो भनाइमा नै निकै गहिरो कुरा गर्ने गरेको र उनको भनाइ निकै नै प्रभावशाली हुने गरेको देखिएको छ। यसअघि धनगढीको सभामा बोल्दै रवि लामिछानेले आफूहरू कुरा भन्दा पनि काम गर्न आएको बताउँदै छोटो भाषण गरेका थिए।
अब एकै पटक बदल्नुपर्ने जे हो सबै बदल्ने हो। मान्छेलाई सिंहदरबार जलेको कुरा चलेको छ, यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो।
पुराना नेताहरूले कसरी भाषण गर्थे भन्ने बारेमा अनलाइन खबरले एक लेख लेखेको छ, जसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभा मात्रै होइन पार्टीको आन्तरिक बैठकमा समेत एकहोरो लम्बेतान भाषण गर्ने रेकर्ड नै कायम गरेका छन् भनेर लेखेको थियो। त्यस्तै नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा बाहेक कांग्रेसका सबै नेताहरूले लामो भाषण गर्ने र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि भाषण सुरु गरे भने कति बेला सकिन्छ पत्तो हुँदैन भनेर लेखेको थियो। अनलाइन खबरले 17औं शताब्दीको फ्रान्सेली गणितज्ञ भौतिक शास्त्री ब्लेज पास्कलले कुनै समयमा भनेको भनाई उद्धरण गरेको छ, जसमा भनिएको छ, मैले यो पत्र लामो लेखेको छु किनभने मसँग यसलाई छोटो बनाउने समय थिएन। कुनै कुराको छोटो, मिठो र प्रभावकारी रूपमा लेख्न बोल्न अतिरिक्त मेहनत र तयारी चाहिन्छ। उनको आशय थियो छोटो लेख्न बोल्नको लागि धेरै समय र परिश्रम चाहिन्छ। बालेनले छोटो भाषणको परम्परा सुरु गरेका छन् भनेर अनलाइन खबरले लेखेको छ।
आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। आफैमा यो सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गमस्थल, खस भाषाको उद्गमस्थल, यहाँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा पनि छ। यो सबै भयो भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ र त्यो जोगाउने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। देशमा अझै पनि भोकमरी छ, अझै पनि 4 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर एकदमै बढ्दो छ, महिलाहरूको आमाहरूको मृत्युदर बढ्दो छ, त्यो कर्णालीमा छ। र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईँहरूको आशीर्वाद लिन पाऊँ र तपाईँहरूको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईँहरूको त्यो सपना तपाईहरुको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ। आज उपरान्तबाट त्यो सबै तपाईका सपना हाम्रा सपना हुनेछन्। ती सपना बोकेर यहाँबाट जान पाऊँ। धेरै धेरै धन्यवाद, नमस्कार।
कुरा कम गर्ने काम बढी गर्ने भन्ने संकेत दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले छोटो छोटो भाषण गर्दैमा जनताको मन जित्न सकिन्छ होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
लोकतन्त्रलाई जसबाट खतरा थियो, मैले पहिला पनि भनेको, कर्णालीमा पनि भन्छु, लोकतन्त्रलाई जुन खतरा थियो त्यो खतरा हेलिकप्टर चढेर भागेको छ। बस ल्यान्ड नहोस्।